नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कोरोना संक्रमण पुष्टि। नेपालमा एकै दिन 814 जनामा संक्रमण। तेह्रथुमका किसानहरू विगत 3 दशक अघिदेखि नै चिया खेतीमा, किसानको समस्या जिउका टिउ। बीपी प्रतिष्ठान धरानमा नवनियुक्त रजिस्ट्रार र अस्पताल निर्देशकलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। अस्पतालको हितमा काम गर्ने भनाई। नागपञ्चमीको अवसरमा मंगलबार धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिरमा भक्तजनको भिड। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिने नगर प्रमुखको भनाई। तेह्रथुमको छतर गाउँपालिकामा छोराले बुबालाई मोस्ली प्रहार गरी हत्या, हत्या आरोपी फरार। र प्रदेश स्तरीय अन्तर्स्कुल Major Shrawan Kumar Limbu Memorial Depot Basketball Running कपको सेमिफाइनल समीकरण पूरा। अब खबर विस्तारमा। प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कोरोना संक्रमण भएको छ। सोमबार स्वाब परीक्षण गर्दा मुख्यमन्त्री राईसहित 3 जनालाई कोरोना संक्रमण पुष्टि भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार बन्धु पोखरेलले जानकारी दिनुभयो। मुख्यमन्त्री राईसहित उनका परिवारका सदस्यहरू, सचिवालयका सदस्यहरू, निवासका सुरक्षाकर्मी कर्मचारी लगायत गरी 16 जनाको स्वाब परीक्षण गरिएको थियो। पीसीआर परीक्षण गर्दा मुख्यमन्त्रीसहित पत्नी शोभा पाठक र मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार जीवन राईलाई समेत संक्रमण देखिएको हो। नेपालमा एकै दिन 814 जनामा कोरोना देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2762 जनाको पीसीआर परीक्षण गर्दा 509 जना र 2653 जनाको एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। पछिल्लो 24 घण्टामा 299 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 4985 जना होम आइसोलेसनमा रहेका छन् भने 159 जना संस्थागत आइसोलेसन र 38 जना आइसियुमा छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,30,938 पुगेको छ। तेह्रथुमका किसानहरू विगत 3 दशक अघिदेखि नै चिया खेती गर्दै आएका छन्। चिया खेतीमा राम्रो आम्दानी लक्ष्यका साथ सुरु गरेका किसानहरू विभिन्न समस्याहरू भोग्दै आउनु परेको छ। सरकारी असहयोग, मजदुर अभाव, हरियो पत्तीको मूल्य नबढ्नु जस्ता विविध कारण किसानले लगाएको चिया खेती विस्तार र प्रवर्धनमै समस्या देखिएको छ। सरकारी असहयोगका बावजुद पनि चिया खेती विस्तारमा लागेका जिल्लाका 1200 बढी किसान हरियो पत्तीको उत्पादन र मूल्यमा गिरावट, मजदुर अभाव, रोग व्याधि बढ्नु, युवा पुस्ताको आकर्षण नहुनु जस्ता कारणले चिया खेतीलाई सम्हाल्नै नसक्ने अवस्था आएको गुनासो गरिरहेका छन्।
वास्तवमा हेर्ने भने केही पनि दिएको छैन। यी पालहरू यस्ता बेर्नेहरू बनाएका छौँ हामीले आफ्नै उसले हो, आफ्नै तरिका तरिकाले, आफ्नै पुँजीबाट हो। के अरे यसो गम्बुट लाउने भनेर यहाँ अलैँची सलैँची फल्दाखेरि हामीलाई 200-200 300-300 रुपियाँ दिन्छन्, 500 भन्दा तल गम्बुट आउँदैन। हेर्नु अब छाताको भनेर समस्या देखा, छाताको दिएको छौँ पैसा भन्छन्, 200 रुपियाँ दिन्छन्। अहिले 500 घटी छाता 400-500 रुपियाँ छातालाई पर्छ भने हाम्रो समस्या सबै समस्या समस्या छ, समाधान कहीँबाट पनि केही पनि उपाय पाएका छैनौँ अहिले।
युवाहरू रोजगारको खोजीमा पलायन हुँदै जाँदा कामदार अभावका कारण अधिकांश बगानहरू झाडी बनेका छन्। चिया खेतीमा बढी श्रमिक चाहिने भएकाले पछिल्लो समय गाउँमा चिया मजदुर नै पाइन छाडेकाले पनि समस्या भएको चिया विस्तार आयोजना कार्यालयको भनाइ छ। चिया खेतीबाट सोचे जस्तो आम्दानी नभएपछि धेरै किसान खेतीबाट पलायन हुँदै गइरहेका छन्।
अब जस्तो भनौँ इलाममा यहाँ हामीले दिएको हरियो पत्तीको मूल्य 2 पात 100 इराको उहाँ 75, 80, 85सम्म छ भने यहाँ हाम्रो 65 भन्दा माथि छैन। अलिकति खस्रो भने तल 50तिर झारेको छ।
एक पा सुइराको उहाँ 500 रुपियाँ दिएछ भने यहाँ 300 छ र त्यसको उचित मूल्य चाहिँ हामी किसानले पाइराखेका।
अर्ग्यानिक हरियो पत्ती उत्पादन गर्दै आएका किसानले तेह्रथुममा 4976 रोपनी क्षेत्रफल जमिनमा चिया खेती गर्दै आएका छन्। हरियो पत्ती बिक्रीबाट जिल्लाका साना चिया किसानले वार्षिक 1,02,60,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रिक्त रहेको रजिस्ट्रार र अस्पताल निर्देशकमा नियुक्त भएकाहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। रजिस्ट्रारमा प्राध्यापक डाक्टर सूर्य सङ्ग्रौला र अस्पताल निर्देशकमा डाक्टर जगत प्रसाद नियुक्त हुनुभएको छ। उहाँहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको अस्पतालका सहायक प्रवक्ता डाक्टर चुरामणि पोखरेलले जानकारी दिनुभयो। त्यस्तै रिक्त रहेका 3 कार्यकारी सदस्यमध्ये प्रतिष्ठानका प्राध्यापक डाक्टर ज्ञानेन्द्र मल्ल र प्राध्यापक डाक्टर स्मृति कार्कीलाई आइतबार नै नियुक्त गरिएको छ। एकजना भने स्वास्थ्य मन्त्रालय प्रतिनिधि कास हुने व्यवस्था छ। रजिस्ट्रारको पद सम्हाल्नुभएका डाक्टर सङ्ग्रौलाले आफ्नो कार्यकाल बीपीको विकासमा खर्चने बताउनुभयो।
यो एक्लैले, रजिस्ट्रारले एक्लैले अथवा उपकुलपतिले एक्लैले अथवा शिक्षाध्यक्ष एक्लैले होइन, यो नि समूहगत रूपमा आएका विचारहरूलाई एउटा कङ्क्रिट रूपमा लिएर इमान्दार साथ गइयो भने प्रतिष्ठानको भलो हुन्छ, प्रतिष्ठान अगाडि बढ्छ। फजुल खर्चलाई नियन्त्रण गर्ने र आवश्यक पर्ने जुन कुराहरू छन् त्यसमा दिलो ज्यान लगाएर आकर्षित गरेर सबै पक्षलाई आकर्षित गरेर त्यसलाई फुलफिल गर्ने र सामान्य नागरिकहरू जो छ दुःख पाएका छन् तिनीहरूलाई हामीहरू राहत उपलब्ध गराउनको निमित्तमा मेरो प्रयत्न रहनेछ।
यस्तै नवनियुक्त अस्पताल निर्देशक डाक्टर जगत प्रसादले बीपीका हरेक कुरालाई पारदर्शी बनाउने बताउनुभयो।
यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के छ भने ट्रान्सपेरेन्सी, हैन? र कुनै पनि खरिद प्रोसेस हुन्छ त्यो खरिद सङ्गत नै गर्ने गरिन्छ। त्यसमा कोटेसन बेसिस भयो, ई टेन्डर भयो, हैन? टेन्डर आह्वान गरेर नै गर्ने गरिन्छ, हैन? मेरो लागि प्रतिष्ठानको इज्जत प्रतिष्ठा सबभन्दा ठुलो कुरो हो, मेरो लागि एकदम ठुलो कुरो हो, हैन? कुनै पनि कार्य यो अफिसबाट हुँदैन, त्यसको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यसमा प्रतिष्ठानको इज्जत र प्रतिष्ठामा आँच आओस्।
नवनियुक्त अस्पताल निर्देशक जगत प्रसाद यसभन्दा अगाडि प्रतिष्ठानका सहायक अस्पताल निर्देशक रहनु भएको थियो भने कुल सचिव प्राडा सङ्ग्रौला पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा डिनको रूपमा काम गरेका थिए। नागपञ्चमीको अवसरमा मंगलबार धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिरमा भक्तजनको भिड लागेको छ। मन्दिरमा नाग देवताको वास रहेको विश्वासमा भक्तजनहरू पूजाआजाका लागि आउने गर्दछन्। यो मन्दिरमा पूजा आराधनाका लागि धनकुटाका विभिन्न क्षेत्रसहित तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायतका स्थानबाट समेत भक्तजन आएका छन्। यस्तै मन्दिरको 12औं स्थापना दिवसको अवसर पारेर आयोजक वक्रकुण्ड महेश्वर मन्दिर हिलेले स्थापना दिवस मनाएको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले वक्रकुण्ड मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा थप विकास गर्नका लागि नगरपालिकाबाट भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नागपञ्चमी एउटा हाम्रो परम्परागत र यो सांस्कृतिक पर्व पनि हो। धार्मिक रूपले भन्दाखेरि यसको महत्त्व अर्कै होला, तर विज्ञानले भन्दाखेरि, विज्ञानको आँखाले हेर्दाखेरि होइन, सबै जीवहरूको सन्तुलित अस्तित्व होइन यो पृथ्वीमा आवश्यक छ र त्यसैले सबैको संरक्षण गर्नुपर्दछ र इकोसिस्टमलाई बचाइराख्यो भने हाम्रो पृथ्वी पनि बाँच्छ।
वक्रकुण्ड मन्दिरमा नेपाली सेना पूर्वी कमान्ड हिलेको सहयोगमा विभिन्न संरचना निर्माण गरिएको छ। यस्तै 2 वर्षअघि मन्दिर परिसरमा नागको मूर्ति स्थापना गरिएको छ। मन्दिरको धार्मिक तथा पर्यटकीय महत्त्व बढाउन सात मुख भएको नागको करिब 10 फुट अग्लो मूर्ति स्थापना गरिएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
तेह्रथुमको छथर गाउँपालिका 5 ओखरे ठकुरी गाउँमा छोराले बुबालाई मुस्ली प्रहार गरी हत्या गरेका छन्। 24 वर्षीय टङ्क भण्डारीले आफ्नै बुबा 53 वर्षीय भक्त बहादुर भण्डारीलाई मुस्ली प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। घरमा के कारण विवाद भएको खुल्न नसकेको र अनुसन्धान भइरहेको शुक्रबार प्रहरीले जनाएको छ। मुस्लिम प्रहारबाट गम्भीर घाइते भएका भक्त बहादुरको उपचारको क्रममा छथर अस्पतालमा मृत्यु भएको हो। मृतकको शवलाई पोस्टमार्टमका लागि धनकुटा लगिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुम प्रहरी नायब उपरीक्षक निशान्त थापाले बताउनुभयो। आरोपित टङ्क भने फरार रहेकोले खोज तलास भइरहेको प्रहरीले जनाएको छ। निबुवा ताङखुवा जलधार संरक्षण क्षेत्रको व्यवस्थापनको काम सकिएसँगै अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडले सप्ताहव्यापी वृक्षारोपण कार्यक्रम मंगलबार सम्पन्न गरेको छ। निबुवा ताङखुवा जलधार संरक्षण क्षेत्र अन्तर्गत धनकुटा नगरपालिकाको 6वटा वडा र छतर जोरपाटी गाउँपालिकाको 2वटा वडाभित्र 45,000 बिरुवा रोप्ने कार्यक्रम सम्पन्न भएको हो। वृक्षारोपण कार्यक्रम जलाधार पकेट क्षेत्रमा 3 तरिकाले सञ्चालन गरिएको इसिमोडका पुनरुत्थान तथा जलवायु विज्ञ नवीन भट्टराईले जानकारी दिनुभयो। वृक्षारोपण गर्दा पानीको मुहान संरक्षण गर्ने जात, दोस्रो जङ्गली जनावरले खान हुने फलफुलका बिरुवा र तेस्रो पशु चौपायाको लागि डाले घाँस गरी 19 प्रजातिको बिरुवा लगाइएको छ। विभिन्न प्रजातिका बिरुवा 7 दिनसम्म नेवा ताङखुवा जलधार क्षेत्रको 7वटा पकेट एरियामा लगाइएको भट्टराईले बताउनुभयो। धनकुटा नगरपालिका र छतर जोरपाटी गाउँपालिकाले 2076 सालदेखि इसिमोडसँग मिलेर निबुवा खोला र ताङखुवा खोला जलधार क्षेत्रको मुहान संरक्षणको लागि काम गरिरहेको छ। निम्बुवा ताङखुवा जलधार क्षेत्रको 53 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र 3500 घरधुरीको बसोबास रहेको छ। 50,000 बिरुवा रोपिने लक्ष्य राखिएकोमा भू संरक्षण कार्यालयले 26,000, वन कार्यालयले 15,000 र धनकुटा नगरपालिकाले 4,000 बिरुवा सहयोग गरेको भट्टराईले जानकारी दिनुभयो। अब खेल खबर। प्रदेश एक स्तरीय अन्तर school major Shrawan Kumar Limbu memorial depot basketball running कपको सेमिफाइनल समीकरण पूरा भएको छ। धरान 16 स्थित कभर्ड हलमा खेलाइएको क्वार्टर फाइनल खेलमा Holyland school, children academy, Carmel र टावर टेम्पल स्कुल बिर्तामोड विजयी भएका छन्। होलील्यान्ड स्कुलले सगरमाथा स्कुललाई 52-21, चिल्ड्रेन एकाडेमीले केके स्कुललाई 45-18, कार्मेल स्कुलले लोटस स्कुललाई 21-14 र टावर टेम्पलले सियोन स्कुललाई 25-16 अङ्कले पराजित गर्दै सेमिफाइनलमा पुगेका छन्। भोलि पहिलो सेमिफाइनल खेलमा चिल्ड्रेन एकाडेमी र कार्मेल स्कुल, साथै दोस्रो खेल होलील्यान्ड स्कुल र टावर टेम्पल स्कुल बिर्तामोड बीच हुने आयोजक डिपो स्कुलले जनाएको छ। फाइनल खेल साउन 20 गते हुने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कोरोना संक्रमण पुष्टि। नेपालमा एकै दिन 814 जनामा संक्रमण। तेह्रथुमका किसानहरू विगत 3 दशक अघिदेखि नै चिया खेतीमा, किसानको समस्या जिउका टिम। बीपी प्रतिष्ठान धरानमा नवनियुक्त रजिस्ट्रार र अस्पताल निर्देशकलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। अस्पतालको हितमा काम गर्ने भनाई। नागपञ्चमीको अवसरमा मंगलबार धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिरमा भक्तजनको भिड। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिने नगर प्रमुखको भनाई। तेह्रथुमको छतर गाउँपालिकामा छोराले बुबालाई मोस्ली प्रहार गरी हत्या, हत्या आरोपी फरार। र प्रादेशिक स्तरीय अन्तर school major Shrawan Kumar Limbu memorial depot basketball running कपको सेमिफाइनल समीकरण पूरा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।